ए ठगे कहाँ चाहिँ ठगेको छ प्रमाण देखाउनु न। ए म सटर खोलेर बसेको छु होइन, सटर खोलेर बसेको छु, हजुरहरूले देखाउनु प्रमाण।
पक्कै पनि।
अब केपी बाबालाई मियो बनाएर ल्याएको छ भने नि केपी बाबाकै पालामा जेनजी आन्दोलन भयो नि त, अनि सिद्धिएन त, उही मियो भएन त। हो, यस्ता यस्ता सङ्केत कहाँबाट आयो त? यो त गणित हिसाबमा पनि छैन, यो ज्योतिष शास्त्रमा छ। यो भनेको माथिबाट दिने हो के, बाणी भन्छ नि। जस्तो हजुरलाई तीर्थस्थलहरू टाढा टाढाको नगर्नु, घटना यो भागदौड भएर घटना दुर्घटनाहरू दृश्यहरू आइरहेछ, एकदम सतर्क हुनु है हजुरहरू।
अनि चर्चित तथा भाइरल माता गोरखकाली माता हामीसँग हुनुहुन्छ, हजुरलाई स्वागत छ।
नमस्कार सम्पूर्णमा।
आराम हुनुहुन्छ?
हजुर एकदम।
अब हजुर चाहिँ अहिले एकदम भाइरल पनि हुनुहुन्छ, कहिले म्याक्सिमम त तपाईँ रोएरै भाइरल हुनुहुन्छ। अब मान्छेहरूले त्यो पीडा बुझ्दैनन्, यसको बारेमा अलिकति भनिदिनु न, किन रुन्ची माता हो पनि भन्छन् मान्छेले, ट्रोल पनि बनाउँछन्।
हजुर हजुर। होइन, धन्यवाद हजुरको प्रश्नको लागि। अब धेरैले त बुझिसक्नु भएको छ होइन, अब अहिले एक दुई दिन मात्रै म आएको होइन, धेरै धेरैले चाहिँ बुझिसक्नु भएको छ। अब विश्वमा बस्ने नेपाली आमाका छोराछोरीहरूले त धेरैले बुझेर मलाई राम्रै कमेन्ट गर्नुभएको छ। अब म किन रोएँ, कसरी रोएँ भन्नुहुन्छ भने अब यो जुन यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि म पनि 5 दिन अगाडि रोएको थिएँ, त्यो त्यस्तो भयो। त्यसपछि जब पानी पर्ने एकदम प्रकृतिको त ताण्डव रूप, घटना दुर्घटना हुने बेला मलाई प्रकृति सङ्केत आउँछ अनि मलाई गाह्रो हुन्छ, त्यही भएर म रुने हो नि त। अनि को चाहिँ कोलाई मर्मा पर्छ नेपाल आमाका सन्तानलाई, जो पनि जो जहाँ जे भए नि पशु पन्छी जीव जन्तु मरे नि प्रकृतिको मायाको कनेक्टेड छ नि त, अनि मलाई गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ म रुने है। हजुरहरूले अन्यथा नसोच्नु होला मलाई। जहाँ जहाँ जोसँग माया हुन्छ नि त्यो बढी रुन्छ। छोराछोरीलाई केही भयो भने आमा रुन्छ कि रुँदैन? कति मार्मिक भएर रुनुहुन्छ हो कि होइन? हो, त्यही भएर सबैको माया छ नि त, अनि त्यही भएर रोएको। अब यस्तो हुन लाग्छ, के हुन्छ होला, कसो हुन्छ होला, काहीँ भूकम्प गएको छ, काहीँ हुरी बतास गर्छ, काहीँ युद्ध भइरहेको छ, कसैले बम बाल्छ। विश्वमा चाहिँ नेपाल आमाका छोरीछोरी छरपष्ट हुनुहुन्छ, न केही बम लाग्ने हो कि केही भएर मर्ने हो कि। त्यही भएर अब आउँदाखेरि पनि अब आउने सोमबार पनि एकदम खतरा छ, एकदम धेर तीर्थस्थलहरू टाढा टाढाको नगर्नु, घटना यो भागदौड भएर घटना दुर्घटनाहरू दृश्यहरू आइरहेछ, एकदम सतर्क हुनु है हजुरहरू।
अनि अब हजुरले अब त्यसरी रुनुहुन्छ, रुँदा मान्छेहरूले ट्रोल बनाउँछन् सामाजिक सञ्जालमा, त्यो बेला चाहिँ त्यो हेरेर चाहिँ कस्तो लाग्छ हजुरलाई?
होइन, यस्तो हजुरले प्रश्न गरेको ठिकै हो। संसारमा सबै एउटै सोच, एउटै विचार, एउटै रूप, एउटै रङ हुँदैन नि त। त्यही भएर त यो दुनियाँ भनेको छ नि त, यो दुनियाँमा सबैको एउटै सोच हुन्छ त। कसैलाई मन नपर्ला म रोएको, कसैलाई मन पर्ला, कसैलाई दुःख लाग्ला, कति त म सँगसँगै रुनु नै हुन्छ अरे होइन, कतिले भन्नुभएको छ होइन। त्यही भएर हजुरलाई एउटा कुरो, हजुरको आफ्नै घरमा दुईवटा परिवार छ भने छोरीले धेरै माया गर्छन्, त्यो म केही बिरामी भयो भने छोरी रुन्छ होइन। अब छोरो जो चाहिँ त्यति माया गर्दैन, मलाई के पनि छोरो रुँदैन, एक्जाम्पल भनौँ न। हो त्यस्तै त यस दुनियाँ हो नि त, थरी थरीको क्या, थरी थरीको हुनुहुन्छ। अब को दुःख लाग्ने रुनुहुन्छ मसँगै, दुःख नलाग्ने हाँस्नुहुन्छ, कसैले नाटक भन्नु होला, जो जसले सोच्नुहुन्छ त्यो आफ्नो ठाउँमा आफ्नो ज्ञान आफ्नो सोचले हो, त्यसमा म केही पनि भन्दिनँ। किनभने भगवान्ले जस्तो जस्तो दिमागमा भरिदिएको छ, मुन्डा के अरे मुन्डा मुन्डाको के अरे एउटा हिन्दीमा मुन्डा मुन्डा पानी, कुण्डा कुण्डा पानी, मुन्डा मुन्डा दिमाग के भनेको छ नि, हो त्यस्तै गरेर।
कुण्ड कुण्ड कुनी के मुन्ड मुन्ड बुद्धि गुण्ड मुन्ड मुन्ड।
त्यही भएर कुण्ड कुण्डको पानी छुट्टै हुन्छ, दिमाग दिमागको सोच छुट्टै हुन्छ। त्यही भएर अनि जे जे छ म केही मलाई चित्त दुख्दैन। यत्रो देशै जल्यो, देशै जल्यो होइन, तपाईँ हामी सबैले देख्यौँ। अहिले अब यो इजरायल र इरानमा यत्रो द्वन्द्व भइरहेछ होइन, अमेरिकाले हाने हाने छ, यस्तो कति मरेछन्। अहिले भर्खर मैले न्युज हेरेको थिएँ, सतर्क हुनु होला गल्फ कन्ट्री भनेर त्यहाँ ऊ बम खस्ने होला भनेको थियो। अब त्यो अवस्थामा को मर्छन्? आखिरी पृथ्वीका सबै चराचर जगत धुवाँ बारुदहरू होइन, भूकम्पहरू यस्तो भयभीत छन्। त्यही भएर त्यो हुनुभन्दा अगाडि मलाई कनेक्टेड हुन्छ, अनि मैले दृश्य देख्छु, अनि मलाई गाह्रो हुन्छ। म अहिले रुँ भन्दा रुन्छ, एक थोपा आँसु आउँदैन होइन, एक थोपा आँसु आउँदैन, हाँसेर दिएँ
रौँ भनेर तपाईँ रुनु भएको होइन।
होइन। एकदमै म रुन्छु भनेर त आउँदै आउँदैन।
अनि कतिले नाटक गरेको हो भन्नेलाई के भन्नुहुन्छ?
नाटक गरेको हुनेलाई ठिक छ, अब त्यो म केही भन्दिनँ, मैले अघि भनिसकेँ त।
म केही भन्दिनँ, उहाँको त मुन्ड मुन्ड के अरे कुण्ड कुण्ड पानी मुन्ड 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 बुद्धि भनेपछि त्यो जस्तो छ त्यस्तै देख्नुहुन्छ।
भने मुन्डा मुन्डा बुद्धि भन्दो रहेछ नि यहाँ।
मनमा गङ्गा त के अरे मन चङ्गा त लोटामे गङ्गा, जसले जे सोध्छ त्यही सोध्दैन, जे देख्नुहुन्छ त्यही भन्ने हो। हजुरहरूले नाटक दिनुभयो भने नाटकै भन्नुहोस्, केही फरक पर्दैन। अझ त्यो नभन्दा नराम्रो कमेन्ट गरेर केही फरक पर्दैन।
अनि कतिलाई चाहिँ के भन्दो रहेछन् भने मान्छेले त्यो सन्देश कहाँ आउँछ, कसरी आउँछ सन्देश, हावा कुरा, त्यो माताले त्यो ठगी खाने मेरो गरेको भन्नेलाई तपाईँ के भन्नुहुन्छ?
ए ठगे कहाँ चाहिँ ठगेको छ प्रमाण देखाउनु न। ए म सटर खोलेर बसेको छु होइन, सटर खोलेर बसेको छु, हजुरहरूले देखाउनु प्रमाण।
पक्कै पनि हामीले त देखाएको छैन, तपाईँ त्यो काम्ने माता पनि होइन, तर कतिलाई लाग्न सक्छ नि त।
अब हजुरहरूले हजुर अनि ठिक छ, अब त्यो हजुरहरूले सोच्नुभयो त्यो आफ्नो कुरा हो, म त्यसमा केही पनि भन्दिनँ। जो जसले सोच्छ भोलि मेरै छोरछोरीले मम्मी रोएको मन नपर्ला, तपाईँले नाटक यहाँ ऊ भन्ला, त्यो केही फरक छैन। किनभने भगवान्मा कनेक्टेड भने भगवान्मा विश्वास गर्ने हो, भगवान्मा विश्वास हजुरलाई मन परोस् नपरोस् होइन। मैले रोएको दृश्यहरू पनि ननिकाल्नु भनेर मलाई कतिले भन्नुभएको थियो, भिडियोहरू निकाल्छ। अब भिडियो अगाडि राखेपछि रुन आउँछ, यी अब अहिले रुन आउँदैन। एकचोटि हिमाल अनलाइनले यस्तै देशको बारेमा सुन्नु त गुवा गुवा रो भिडियो, अनि तपाईँ कस्तो मार्मिक हुनुभयो, मैले प्रश्नै गर्न सकिनँ भन्नुभयो प्रदीप धामीले। हो अब यो भिडियो अगाडि राख्दा राख्दा त कनेक्ट भइरहेको हुन्छ, वाइँ कहाँ आउँछ। त्यो अस्ति नै त जेनजी आन्दोलन हुँदैन 18 गतिको इन्टरभ्यूमा होइन त, हो त्यो अरू नै प्रश्न गरिरहनु भएको थियो उहाँहरूले, तर एक्कासी कनेक्टेड भयो, म रुन थालेँ।
हो हो, तपाईँ रुनु भएको थियो, हामीसँगै कुरा गर्दाखेरि। हो हो हो।
क्यामेरा त झन् नजिक नजिक गरेर पुरा फोकस गरेर खिच्नुभयो, कति भाइरल त्यही बेला त नि अरूले कति कतिलाई गाजललाई बग्लेर के आँखाबाट के के भनेको थियो, मलाई फेरि बोल्न नै आउँदैन प्रकृति भाषा बाहेक। त्यही भएर ठगी खाने भाँडो होइन, म काहीँ केही नै पसल नै खोल्दिनँ। म शक्तिपीठ जगाउन जान्छु, शक्तिको दर्शन गर्छु, शक्तिको दर्शन गरेर आशीर्वाद लिन्छु, शक्ति लिन्छु। नेपाल आमाको रक्षा होस्, हजुरको सबैको रक्षा होस्, सबै माकै चराचर हो, कसैको पनि अकालमा मृत्यु नहोस् भन्छु, त्यही नै चाहन्छु म। अब त्यहाँभन्दा त्यति सोच्दा राम्रो सोच्दा सोच्दा भने अब तपाईँहरूलाई श्राप दिए राम्रो हुने हो कि होइन, त्यो मरिजाओस् भनेर त्यो भन्यो भने राम्रो हुने कि, तर म मेरो मुखबाट कदापि त्यो भने म कुनै पनि किरा फट्याङ्ग्राको पनि अकालमा मृत्यु नहोस् भन्छु। यो सबैको आफ्नो आफ्नो कर्तव्य छ, आफ्नो आफ्नो अस्तित्व छ, पूर्ण जीवन भोगेर मृत्यु होस् भन्छु।
आज आमा एउटा कुरा भनिदिनु, तपाईँलाई सन्देश चाहिँ कसरी र कहाँबाट आउँछ, आज खुलाइदिनुहोस्।
ए त्यो सन्देश कसरी आउँछ?
सन्देश आइरहन्छ नि त मातालाई, राखिरहनुहुन्छ।
एकदम
हिजो पनि आएको थियो एउटा, मैले पनि हालेको थिएँ दिव्य ज्ञानमा।
हजुर, यो सन्देश कसरी आउँछ भने टक्कै यहाँ फ्रिक्वेन्सी आउँछ। तपाईँ यहाँ अस्ति एकजनाले यही कुरामा मेरै म्याम, उहाँ एसपी नै हुनुहुन्छ, उहाँ गीता म्यामसँग म स्कुटीमा हिँडिरहन्छु नि, अनि उहाँले जग्गा किन्न लाग्नु, आज यो बोल्छु, जग्गा किन्न लाग्नु भयो। अनि त्यसपछि जग्गा किन्न लाग्नुभएपछि दुईवटा जग्गा हेर्नुभएछ, अनि मा कुन चाहिँ राम्रो छ भनेर त्यसपछि दुइटै जग्गाको हुन त म यसरी हेरेर बस्दिनँ, चिनेको भएर मैले दुइटै जग्गाको माटो ल्याउनु न भने। अनि उहाँले चाहिँ प्लास्टिकमा एउटा पिङ्कमा ल्याउनु भएको छ, एउटा निलोमा ल्याउनु भएको छ। अनि त्यहाँबाट कुन जग्गाको कुन माटो हो, कुन जग्गाको कुन माटो भन्नुभयो, म मान्छे नै भेटेँ। अनि त्यहाँबाट हजुर आफै चिन्नु न भन्नुभयो। अनि मैले यसो भने कानले जुन समय यो जग्गाको यो माटो हो भने, अनि त्यसपछि यो जग्गाको यो माटो हो भनेपछि हो भनेपछि उहाँले जिब्रो काट्नुभयो क्या, हो त्यसरी देखाउँछ। अनि त्यो जुन जग्गा हेरेको छ यो चाहिँ एकदम धन गाडिएको जग्गा छ, अति उत्तम छ भने मैले, यो जग्गा चाहिँ अलिकति वाद विवाद आउँछ, यो किन्नु भन्यो, तर यो जग्गा चाहिँ एकदम महँगो। अनि उहाँले यो सस्तो जग्गा किन्नुभयो। अनि किनेपछि यो जग्गा किन्न चाहिँ अब त्यो जुन मैले महँगो जग्गामा चाहिँ उहाँले धन गाडिएको, मैले धन गाडिएको जग्गा भनेको चाहिँ उहाँले लिनु भएन महँगो भएर। अनि सस्तो जग्गा यहाँ चाहिँ अलिकति वाद विवाद आउँछ भन्ने जग्गा लिनुभयो। पछि वाद विवाद आयो, नक्सा पास गर्न नि गाह्रो भयो उहाँको। अनि जुन मैले धन गाडिएको जग्गामा अहिले पनि आउनु टिकाथलीमा तारापुञ्जा के अरे आधारशिला फाइनेन्स बसेको छ। अनि धन गाडिएको के छ त धन, अनि फाइनेन्स नै गएर बस्यो त म्याडम अहिले थुकथुक गर्छ। अनि हो यसरी आउँछ क्या फ्रिक्वेन्सी, यो यहाँको जग्गा हो, यो यहाँको जग्गा हो भनेर। मेरै छोराछोरी केही घटना दुर्घटना हुन लाग्छ भने मलाई सङ्केत आउँछ। अनि बाबु आज मैले नराम्रो दृश्य देखिसकेँ, तिमीलाई आशीर्वाद दिएँ। अस्ति भर्खर नै आएको थियो मेरो छोरालाई, ला अब बाइक चलाउँछ के हुन्छ भनेर पुरा मैले एक हप्तासम्म उसको नाममा बत्ती बाल्थेँ अनि जप गरिदिएँ। जस एक हप्ता टर्यो। अनि पुरा यसरी टाउकोदेखि यसरी शिरसम्म, शिरदेखि पाउसम्म यसरी पुरा मुसार्दिएँ। त्यस्तो दिन्छ क्या शक्ति, के हुन लाग्छ ट्याक्क दृश्य आउँछ, सपनामा आउँछ, यहाँ फ्रिक्वेन्सी आउँछ, आउनु न भेट्नु, अनि थाहा हुन्छ।
अनि थाहा हुन्छ होइन। अहिले चाहिँ कस्तो कस्तो सन्देश आइरहेछ, देशको अवस्थालाई हेरेर के भन्नुहुन्छ हजुरले?
देश त एकदम अब द्वन्द्वमा जाँदैछ, अब एकचोटि एकदम आन्दोलन हुँदैछ। अब
कहिले हुन्छ, कस्तो आन्दोलन हुन्छ?
अब यो भदौमा नि हुनसक्छ, भदौमा नि हुनसक्छ। अब तिथिमिति चाहिँ नोटो, तिथिमिति चाहिँ दिनुहुन्न माले। जस्तो मैले एकचोटि हजुरलाई थाहा छ, मध्याहको रात्रि 12 बजे सत्ता पल्टिन्छ भने त्यतिखेर रवि लामिछाने के हुनुहुन्थ्यो, सत्ता पल्ट्यो होइन। अनि मैले केपी बाबालाई मियो बनाएर ल्याएको छ भने नि, केपी बाकै पालामा जेनजी आन्दोलन भयो नि त, अनि सिद्धिएन त, उही मियो भएन त। हो, यस्ता यस्ता सङ्केत कहाँबाट आयो त? यो त गणित हिसाबमा पनि छैन, यो ज्योतिष शास्त्रमा छ। यो भनेको माथिबाट दिने हो के, बाणी भन्छ नि। जस्तो हजुरलाई हो, कंसलाई त बाणी भएको थियो नि त, आकाश बाणी भएको छ, तेरो सातौँ पुत्र तेरो देवीका के अरे त ऊबाट चाहिँ कस्तो ना पहिला पहिला हेरेको बिर्सिसक्यो, ऊबाट जन्मिने सातौँ सन्तानले तँलाई मार्नेछ र आकाशवाणी भएको थिएन। अनि त्यही भएर कंसले कृष्णलाई मार्न खोजे नि त हो। अनि के त्यो ज्योतिष शास्त्र थियो त, त्यो त आकाशवाणी थियो नि त हो। त्यसरी आउँछ नि त सङ्केत मलाई, त्यही हो के।
कहिले आकाशवाणी आउँछ, कहिले कानमा फ्रिक्वेन्सी आउँछ।
कहिले कानमा फुर्किन्छ, कहिले सपना आउँछ। अब अहिले यो राजा पनि राजा ज्ञानेन्द्र या हृदयेन्द्र भन्नुभएको छ, यो पनि बाणी आएको छ, त्यसपछि फ्रिक्वेन्सी आएको छ, भिजुअल आएको छ। हेरौँ न, हेर्दैछौँ, अहिले त धेरै पुगिछ। अनि कहाँ बम पड्किने छ, दृश्य देखाउनु छ, उहीँ देखाउनु छ। अस्ति एउटा मोबाइल बिग्रेको त कसरी बिग्रियो बिग्रियो भन्दा झरेको रहेछ। मैले चाहिँ तिम्रो चार्जर एकदम नराम्रो रहेछ बाबु, यो चार्जर गरेर तिम्रो चार्जरले गर्दा मेरो मोबाइल बिग्रियो भने होइन रहेछ। पछि माले मलाई सरर कनेक्टेड गरेर त्यो ढुङ्गामा खस्या रहेछ क्या, अनि त्यहीँबाट देखाउनु हो। यसरी देखाउनुहुन्छ, बाटो कता छ नि तर यस्तो भने त्यो कनेक्टेड हुन्छ, त्यसरी बाटो देखाउनुहुन्छ। त्यही भएर हजुर पनि प्रकृतिसँग कनेक्टेड हुनु होइन, अधर्म चाहिँ गर्नुहुन्न रहेछ। अधर्म गर्नुहुन्न। अधर्म भनेको सबै चराचरको भोग तिर्खा, हजुरलाई भोग लाग्दा मैले बुझ्नु पर्यो, हजुरलाई तिर्खा लाग्दा मैले बुझ्नु पर्यो। म बसेको हजुरले जुन दुःख छ नि त्यो दुःख मैले फिलिङ गर्नु पर्यो, हजुरलाई तिर्खा लागेको छ मैले फिलिङ गर्नु पर्यो, अनि मात्रै प्रकृति कनेक्टेड हुँदो रहेछ क्या, नत्र भने हुँदैन। जब मैले हजुरलाई ढाँटेर हजुरलाई ठगेर होइन आर्जन गर्छु नि, त्यो पैसाले म किनेर खान्छु नि, त्यो मलाई नेगेटिभ ऊर्जाले भर्छ।
अहिले अहिले जुन वेदिका केसीले जुन माताहरूको बारेमा एउटा भिडियोहरू ल्याइन्, यहाँले ठिक गरेको पनि भनेको थियो क्यारे होइन?
हजुर
अनि त्यो उहाँ के अरे पिता माता भनेर पिता भनेर पिता रहेछन्, माता भनेर बसेका थिए नि उहाँ सुर्खेतमा, के हो त?
हजुर हजुर,
हेर्नु त कस्तो हरकत गरेको, बोक्सी बोक्सी भनेर एकजना महिलालाई कस्तो कुटेर हेर्नुभयो हजुरले त्यो भिडियो?
मैले सुनेको छ, हेर्न चाहिँ हेरिनँ।
कस्तो गरेको है, उसलाई पुलिसले त पक्रिसक्यो होइन, तर त्यसरी माताको नाममा हो त्यस्तो पसलहरू खोलेको कारणले गर्दाखेरि चाहिँ अलिकति मान्छेलाई नै एउटा माताको नाम नै ऊ भयो नि त, बदनाम भयो नि त होइन।
हो, बदनाम। हजुर,
अब आजभोलिको जमानामा पनि त्यसरी सार्वजनिक रूपमा बोक्सी भनेर कुटेर ऊ चाहिँ रक्सी खाएर नकारात्मक कुराहरू खाएर हो हल्ला गरेर समाजमा त्यस्तो गर्ने, अनि त्यस्तो पनि माता पिता बनेर बसेका छन् के।
ठगहरू छानबिन हुन्छ भने समय बलमान भएर आएको छ क्या, सत्यको समय आउँदैछ, असत्य टिक्दैन। माता पिता हुनुहुन्छ म मान्छु होइन, शक्ति छ यो देशमा, झाँक्री पनि हुनुहुन्छ, अगोरतन्त्र पनि छ, सबै छ यो हाम्रो राष्ट्र देवभूमिमा सबै शक्ति छ। तर शक्ति हो कि होइन चिन्न सक्नु पऱ्यो नि। ज्वरो आएको छ, तातो छ, घामले तात्या हो कि करेन्टले तात्या हो कि त्यो ज्वरो आफै शरीरमा आएको हो कि, त्यो थर्मोमिटर चाहिन्छ नि त, त्यो नाच के जाँच्ने पनि हो। उसलाई पनि माता आएको कि होइन, उसलाई पिता शक्ति आएको होइन, त्यो जाँच्ने पनि मैले यन्त्र आउँदैछ भनेको छु, त्यो पनि आउँछ। त्यही भएर अहिले छानबिन भएको थियो, मैले उहिले भनेको थिएँ, छानबिन भयो नि त। अनि बोक्सी आफू चाहिँ दारू खाने ऊ गर्ने होइन, अब हो कि होइन त्यो सुनेको कुरा है, भिडियो आइरहेको थियो।
भिडियो आइरहेको थियो भने।
हामीले पनि यो कसैको घरमा गएर बुझ्ने ओर्ने होइन, उहाँहरू सुर्खेतको, हामी यहाँको होइन। अब हामी त जुन जति पनि चिज अहिले त भने त यो टिकटक भनेको त्रिनेत्र हो, त्यही भएर उत्तर दिशाबाट जन्मिएको नि बाबाको त्रिनेत्र, त्यो त टीबाट आयो नि त टिकटक। अनि यो टिकटकले सबै ल्याइदिएछ बाहिर, सबै होइन, भित्रका आन्द्रा भुँडी भित्रका घटना दुर्घटना सबै ल्याइदिएछ। अनि टिकटकले यो अहिले माता पिता आफ्नो आफ्नो कर्म गरेर खानुभएको थियो, यो टिकटकले ल्याइदिएको छ, कसले कहाँ खिचिरहेको छ ट्याक्क हालिदिन्छ अनि भाइरल भइहाल्छ त्यो भिडियो। अनि त्यही भएर बोक्सी डङ्किनी भूत प्रेत पिशाच भन्नु यो अहिले गलत हो होइन। अलिकति अहिले बोक्सी भनेको के त, अब अहिले देखेको छ कसैले छैन नि होइन, हुन्छ हुँदैन कोही प्रमाण गर्न सकेको छ त? जस नेगेटिभ ऊर्जाहरू चाहिँ हुन्छ होइन, पोजिटिभ ऊर्जा पनि हुन्छ। नेगेटिभ ऊर्जा कस्तो हुन्छ भन्दाखेरि अकालमा मरेका, झुन्डेर मरेका, बिखाएर मरेका, अगति परेर मरेका तिनीहरूको आत्माहरू तडपिन्छ अनि तिनीहरूको आत्माले दुःख दिन्छ, ती भनेको नेगेटिभ हुन्।
अब पोजिटिभ भनेको के त तपाईँ सधैँ पूजा गर्नुहुन्छ, सधैँ पाठ गर्नुहुन्छ, सधैँ जप गर्नुहुन्छ, सबैको जय होस् भन्नुहुन्छ, सबैको उद्धार गर्नुहुन्छ, फलानालाई राम्रो होस्, ढिस्किनालाई मेरो देशलाई राम्रो होस् होइन भन्नुहुन्छ, त्यस्तोमा पोजिटिभ ऊर्जा आउँछ होइन, हजुरले नै गर्नु पनि आउँछ। अनि जो मसान घाटमा गएर साधना गर्छ, जो तन्त्र अघोर तन्त्र गर्छ, उहाँले चाहिँ नेगेटिभहरू पनि धारणा गरेको हुन्छ। अनि त्यो नेगेटिभ शक्तिहरू कसैले लगाइदिनु पनि सक्नुहुन्छ, त्यो छ, त्यो तन्त्र अघोर तन्त्रमा छ। र अनि माता पिता यी सबै छानबिन हुन्छन्। अब अहिले त धर्ममा अधर्म भनेको छु त मैले सब।
हेर्नु त्यत्रो घटना भयो उहाँ सुनसरीमा।
अनि अहिले त नानु, अनि तपाईँहरूलाई म के भन्छु भने यो अहिले हामी नारीहरू पनि अहिले यति डिभोर्स भएको छ, यति डिभोर्स भएको छ कि टिकटकले गर्दाखेरि है, विनम्र अनुरोध गर्छु, टिकटकबाट यति मायाजालमा मान्छेलाई फसाएका छन्। अनि मायाजालमा फसाउने लपक्क, अनि हामी नारीहरू, हामी नारी भन्छु है, अनि त्यही बुढाको कचकच, त्यही छोरछोरीको कचकच, त्यही आमाज्यूको कचकच, त्यही चुलो, त्यही पोतो गर्दाखेरि त वाक्क भएका हुन्छन्। अनि कसैले कहाँबाट यति माया गर्छ इनबक्समा आएर या मेसेन्जरमा या वाट्सएपमा, ओहो यसलाई त कति माया गर भनेर वात्त हाम फाल्छन्। अनि डिभोर्स दिन्छन्, आधी सम्पत्ति खाउन्जेल माया गर्छ, त्यो डिभोर्स गरेको सम्पत्ति सिद्धिपछि कुकुरले नपाएको दुःख पाएको नि मैले देखेको छु। यहीबाट एकदम सतर्क हुनु है, त्यो कसैले यति माया गरेकोमा नफस्नु तपाईँहरू होइन होइन। यत्रो छोराछोरी हुर्कायो बढायो भनेपछि हेर्ने, हामी यो छोराछोरी पाउनु भनेको त हामीले एउटा सृष्टि गरेको। जब विवाह गरेर आउँछौँ हामी, हजुरले विवाह नगर्ने, मैले विवाह नगर्ने, यो सृष्टि चल्दैन नि होइन। अब त्यो एउटा एक्जाम्पल, बारीमा हामीले अन्नपात छर्छौँ, त्यहाँ अब लुता पनि कहिले कोही उम्रिन्छन्, कोही उम्रिँदैनन्, कोही चाहिँ मतलब त्यो घोगा नलाग्ने मकै आउँछन्, कोही राम्रोसँग घोगा लान्छ। त्यसरी सृष्टि कसैका सन्तान राम्रा छन्, कसैका राम्रा छन्, कसैका लुता लङ्गडा, यो सबै आफ्नो कर्मको फल हो है। त्यही भएर यो टिकटकबाट धेरै मायाजाल मैले धेरैको बुझिसकेँ, धेरैको घटना चाहिँ देखिसकेँ है। एकदम सतर्क हुनु। हामी नारीहरू सधैँ त्यो वाक्क भएका हुन्छन्, आमाज्यूको कचकच, सासूको कचकच, अनि अलिकति कसैको माया पनि वात्त गर्न त्यो कतै अहिले डिभोर्स नि 99% डिभोर्स भइरहेछ मान्छेहरूको विश्वमै।
टिकटकले गर्दै हो त यो सबै।
टिकटकले नै हो। टिकटक खोल्ने अनि राम्रा फोटो हाल्ने, त्यो टिकटकले झन् त्यो फिल्टरले त ओहो 70 वर्षको बुढीलाई 16 वर्षको।
अनि माताको पनि आउँछ त आजभोलि टिकटक, माता पनि पुरै।
मलाई नि प्रस्ताव आउँछ, हामी त गन्दैनौँ।
ए तपाईँलाई पनि प्रेम प्रस्ताव आउनु थाल्यो?
एकदम मैले भनिसकेँ त, मैले त बन्द पनि गरेँ।
के भन्छन्? ए हो, मैले धेरै के भने त?
घर बिग्रेला भनेर ए भन्छ नि त्यो कति राम्री कति बच्चा जस्तो अनुहार के त्यो फिल्टरले गरे।
के बिहे गरौँ बिहे गरौँ पनि भने?
अँ बिहे गरौँ भन्छन् नि।
के अनि तपाईँले के भन्नुभयो त?
अनि म अनि त्यता डिभोर्सतिर गएँ भने भोलि त सम्पत्ति खानु पाइयो, यो त काठमाडौँको रहेछ, घर पनि रहेछ, बुझ्नुभयो। अब त्यो मोबाइल हेर्छ नि त घन्टा। अब जस्तो गाउँतिरको नम्बर कोड नम्बर अर्कै हुन्छ, काठमाडौँको अर्कै हुन्छ नि, यो त काठमाडौँको रहेछ, कहाँ कहाँ यहाँ हुँ काठमाडौँ भनेर भनेपछि त अनि ए यो घर वकिल चाहिँ
ए भनेपछि आमालाई पनि प्रस्तावहरू आए होइन त?
अनि बुझ्नु पर्यो त्यताबाट हजुरले के प्रस्ताव ए के खानलाई। मैले धेरैको 2 ट्रक हाम्रै गाउँबाट यही टिकटकबाट लभ परेर होइन 2 ट्रक सम्पत्ति लिएर गयो। मेरै श्रीमानको क्लास फ्रेन्ड हो त्यो लेडिज है। अनि 2 ट्रक सम्पत्ति लिएर गयो। अब अहिले उसले पनि छोडिदियो होइन, अहिले यता न उता त्यो दिदीको घरमा बसेको छ बिचरा, केही छैन।
यता न उता
त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ है, होसियार है, टिकटकको माया जालमा कोही नपर्नु होला है।
एकदम सतर्क हुनु है, त्यो टिकटकको लभमा नफस्नु। अनि टिकटकमा के रहेछ भने फेरि म जाँच्छु क्या। अनि त्यो अहिले इन्डियनहरू छन् धेरै जस्तो, इन्डियनहरू जे भाषा अर्को इन्डियनहरू भाषा छ बोल्छन्, भाषा हिन्दी भाषा आता कि ना है, आता है थोडा थोडा आता है बोल्छ। अनि आप कहाँ रहती हो, यहाँ रहती हो, आप क्या करती हो, कुछ नहीं करती हो, आपका क्या हस्बैंड है ये। अनि यतिकै अनि यिनीहरूले यस पुरा त्यो इमोसन हुने जस्तो गरेर त्यो गिफ्टहरू पठाउने, अनि त्यहाँबाट आपसे मोहब्बत हो गया आपके लिए गिफ्ट पठाउँगी भन्ने, अनि उताबाट त्यो सपिङ गरेको आइफोनदेखि लिएर दुनियाँ सपिङ गरेको पठाइदिन्छु भन्ने। अनि बिचरा नथाहा पाउनेले त यो चाहिँ पुलिस रिपोर्ट आएको थियो क्या मलाई। अनि एड्रेस दिने, त्यो एड्रेसमा उताबाट पुरा 1 लाखको 50,000को सामान, ओहो यसले त मलाई त यसो चिनेको मात्रै थिएँ, यत्रो गिफ्ट कसले दिन्छ अहिले जमानामा होइन।
तपाईँलाई चाहिँ कहाँ नेपालकैले प्रस्ताव गरे कि इन्डियनले?
यो इन्डियाकोले, यो चाहिँ इन्डियाकोले
तपाईँलाई पनि बिहे गर्न प्रस्ताव इन्डियाकोले गरे?
ये हो आप बहुत क्युटी है, बहुत सुंदरी है, बेबी फेस है, look like the lovely face, lovely face है, स्माइलिङ फेस है, के के भन्यो भन्यो।
ए राम राम। मातालाई
अझ यसो पनि भने त्यसले मेसेन्जरमा, ट्रफी वाइफ कि के हो, ट्रफी भनेको के हो, ट्रफी वाइफ रे, ट्रफी वाइफ, ट्रफी हो।
ए खोइ ट्रफी वाइफ त थाहा छैन।
अनि मैले छोरीलाई सोधेँ, नानु यो के भनेको भने, यो भनेको एकदम मायालु अनुहार, अनि ट्रफी वाइफ भनेको चाहिँ उनीहरूले सजाएर राख्ने भने। अनि त्यहाँबाट त्यस्तो त्यस्तो, अनि मैले बेस मैले गाली गरिदिएँ।
ए
अनि त्यो नयाँ आइडी नै मैले बन्द गरिदिएँ। अनि धेरैले भन्नुभयो किन यहाँ भिडियो आएन भनेर मलाई वाट्सएपमा फोन गर्नुभयो।
ए
हाम्रो नेपाल आमाको सन्तानले। अनि मैले हिजो भरे बल्ल पोस्टिङ गराएछ, हेर्नु न त्यहाँ यस्तो यहाँ त्यस्तो पर्नु हुँदैन, अब हाम्रो नि मन बिगारिदिँदो रहेछ।
ए ए है, ल है विचार गरौँ। अनि अब हजुरले हिजो मात्रै एउटा चाहिँ सन्देशको कुरा गर्नुभएको थियो, पशुपतिनाथको कसम राजा आउँछन् आउँछन् आउँछन्। के बालेनले यो व्यवस्था बचाउन सक्दैनन् त? राजा आउँछन् त?
होइन, बालेन सरकारले बचाउनु नबचाउनु त्यो आफ्नो ठाउँमा छ। राजा आउनुहुन्छ, एक आउनुहुन्छ, दुई आउनुहुन्छ, तिन आउनुहुन्छ, त्यो गोराले ल्याउनुहुन्छ नि।
कसरी आउनुहुन्छ? हिँडेर आउनुहुन्छ कि?
हजुर, मैले एकचोटि यसै गरेर हाम्रो हिन्दू टिभी हिन्दू च्यानलको सागर थापाले त कसरी आउँछ भने, तपाईँहरू हिन्दू भएर त यस्तो कुरा गर्नुहुन्छ, अनि झन् ल्याउनुपर्छ, लाग्नु पो पर्छ भनेको थिएँ क्या। हजुरहरूले पनि त्यस्तै प्रश्न गर्नुभयो, हामी पनि लाग्ने हो ल्याउने। अहिले साइन क्याम्पिङ भइरहेछ त पब्लिक, त्यो साइन क्याम्प
ए हो र? होइन, अब अस्ति उहाँले पनि त अब चाहनु पर्यो होला नि त, होइन?
अब ज्ञानेन्द्र सरकारले नचाहने हामी नातिलाई ल्याउँछौँ नि। ए हाम्रो बडा मारप्रिन्साको वंश हो, रगत हो, मूल हो, कुल हो नि हाम्रो, ल्याउँछौँ नि, ल्याउँछौँ। गुरुहरूले म बाबा पशुपतिनाथसँग सधैँ पुकार्छु, आउनुहुन्छ आउनुहुन्छ, एक आउनुहुन्छ, दुई आउनुहुन्छ, त्यो जस यो 83 सालमा धेरै आश गरौँ, अलिक गड्याङ मड्याङ गड्याङमा छ आश गर्दा गर्दा आफै माथि पुग्ने हो त्यो पनि डर
ए आश मात्रै गरौँ, आश गरौँ, भर नपरौँ हो क्या।
होइन, भर पनि पढौँ त्यस्तो भन्नु न, तर अलिक ढिला पनि छिटो गर्नु पऱ्यो कि बाबा पशुपतिनाथले।
अब यहाँले यस्तो राजा आउनुहुन्छ पनि भनिरहनु भएको छ, अहिलेका नेताहरू चाहिँ यहाँलाई को को मन परेको छ त? कस्तो लाग्छ? हर्क साम्पाङ कस्तो लाग्छ?
म अहिले कसैलाई पनि अध्ययन गरेको छुइनँ, जुन जोगी आयो नि कानै चिरेको।
हो, भ्याउनु भएको छैन। अह,
म किन म अहिले कसैलाई पनि विश्वास गर्दिनँ नि। महँगी बढ्या बढ्यो, ग्यासमा 200 बढ्यो, ग्यास पाउँदैन, पानीको अभाव छ, ग्यास अभाव छ, तेल बढाएको छ, महँगी झन् बढाएको छ।
ग्यासै पाउँदैन, 200 त पाउँदैन, पानीको अभाव छ, झन् महँगी भइरहेछ।
अनि अनि
अनि यो सरकारले त राहत दिएला कि, अब त राम्रो होला कि भन्यो, अनि पुरानोलाई जस्तो छुट त यिनीहरूलाई दिने होइन नि, नयाँलाई कति आश गरेर भोट हालेको, सबै कुराको बढाएको छ नि।
अनि अनि विद्यार्थीको फी बढेको छ। अनि ल हेर्नुहोस्, जब कि ढुवानी बढ्ने बित्तिकै टोटल्ली सबै बढाएको छ। अनि हामी अहिले ग्यास पाउँदैन, अहिले मैले इन्डक्सनमा पकाइरहेको छ, दुई ठाउँमा तिन ठाउँमा ग्यास सोधिरहेको छैन भन्छन्। अनि हामी कसरी खाने, कसरी बाँच्ने? मैले पहिला भनेका कुरो सबै लागु लागु हुन लाग्यो नि त अब अहिले। अनि कहाँबाट आयो सन्देश भन्नु चाहिँ यही हो, यही हो सन्देश। आजभन्दा कति वर्ष अगाडि बोलेको थिएँ मैले
हो, धेरै वर्ष अगाडिदेखि भन्नुभएको थियो यहाँले ब्याङ्कहरूको बारेमा, स्कुलको बारेमा, महँगीको बारेमा, नेताहरूको बारेमा, होइन?
सहकारीको बारेमा। अझ नेता त चार भाग लाउनुहुन्छ, पख्नु न यो चार भाग, एक भाग मर्नेछन्, एक भाग जेल जानेछन्, एक भाग मिल्नेछन्, एक भाग भाग्नेछन् सोही राज्यमा। बाबाले पढाएको किन भएको पढाएको कुरो भनिदिने हो होइन?
है।
त्यो समय आएको छैन, अब आउँदैछ।
अनि अब नेपालमा व्यापार बिजनेसको चाहिँ के हुन्छ त हालत?
अहिले व्यापार बिजनेस केही नगर्नु, नेटहरू बन्द हुनु। यो प्रकृति भाषा फेरि कसैलाई पनि पच्दैन क्या, मान्छे डराउनुहुन्छ, म बोलेपछि लागु चालु हुन्छ भनेर धेरै डराउनुहुन्छ क्या। बिजनेस व्यवसायहरू ठुल्ठुलो नगर्नु, सेयरमा धेर उ नगर्नु, सेयर पनि एकदम डाउन हुँदैछ है। ठिक्क ठिक्कको यो आइपो साइपो चाहिँ खेल्नु। पञ्चभूत र पाँचजना शक्ति भनेकै बाबा पशुपतिनाथ हो, उहाँले नै जे गर्नुहुन्छ सही गर्नुहुन्छ। यो सरकारलाई चाहिँ म कुनैलाई पनि राम्रो भन्दिनँ। सबै महँगी बढ्या बढेछ, कलेजको फी बढ्या बढेछ, अनि 12 पढेको विद्यार्थी, यो चाहिँ बालेन सरकार, यो भिडियो चाहिँ बालेन सरकारसँग जाओस्। किन भन्छु भने अहिले जति पनि विद्यार्थीहरू छन् नि कलेजबाट उत्तीर्ण, 12 उत्तीर्ण भएकाहरू, अब बिचरा विदेश जान्न, म एउटा केही जागिर खान्छु अनि जागिर खाँदै म ब्याचलर पढ्छु भनेर कति रेस्टुरेन्टतिर, होटेलतिर, कुनै एउटा प्राइभेट संस्थातिर जागिर खानुहुन्छ। त्यहाँ धाउँदा धाउँदा जम्मा 10,000देखि 12,000 र म्याक्सिमम् 15,000 जागिर देऊ। त्यो लिन पनि कति फिक्स विदेशको जस्तो सिस्टम लागू गरिदिनुहोस् न। कसैले कसैले कसैसँग भिख माग्नै पर्दैन, आफ्नो परिश्रम दिने एउटा कानुन ल्याइदिनु त अनि म मान्छु क्या अहिलेको बालेन सरकारलाई। केही कानुन सानुन नल्याउने अनि टक्क कानुन, यसले यति काम गरे यति बापत परिश्रम, यसले यति बापत यति परिश्रम तोकेर न दिएन भने त्यो साउ त्यो जुन कम्पनी मालिकलाई कारवाही होस् न। अहिले खोइ त श्रम मन्त्रालय कता गयो, श्रम त्यत्रो बेचिरहेछन् युवाहरूले युवतीहरूले। विदेश जान्न म यहीँ गर्छु भन्दा नि केही उपाय छैन क्या, कुनै वातावरण छैन। यो वातावरण बनाइदिनु पर्यो क्या सरकार।
पहिलाको जति पनि काम गर्नु भएन भने त के फरक पऱ्यो र, होइन?
अनि परिश्रम अनुसार त्यो तोकियोस् न। विदेशमा छ मान्छे किन विदेश जान्छ भन्दा नि 1 घन्टा काम गरे टक्क उसको स्यालेरी होइन टक्क उसको खातामा जान्छ, एकाउन्टमा जान्छ। किचकिच गर्नु यहाँ त जिउ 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 गर अनि त्यस्तो गर्नु चाहिँ टक्क त्यो एउटा चाहिँ परिश्रमिक कानुन ल्याइदिनुहोस् क्या, टक्क त्यो लागू गरिदिनुहोस्। यति परिश्रम गरे यति विदेशमा जाँदा कोही विदेशै जाँदैन। अनि बन्दा बगा उद्योग कारखाना खोलाइदिनु त कति बरु 15-20 हजार जाई खाएर यहीँ बस्छन् नि हौ। दाल भात खाने ठाउँमा बरु घिउ र गुन्द्रुक खाएर बस्छन्।
पक्कै पनि, पक्कै पनि। ल माताको एकदम महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। अन्तिममा तपाईँलाई हेर्नुहुने दर्शकबिनलाई के भन्नुहुन्छ? भन्नुभन्दा अगाडि धुप के भइरहेछ?
धुप यो प्रचार प्रसार नभएला होला है। धुप अब अहिले चाहिँ धुप छ बनाएर राखेको छु मैले। डङ्किनी धुपले धेरैले के के काम गर्छ भनेर सोध्नु भएको छ। मसँग 4 थरी धुप छ। पूजा धुप चाहिँ रेगुलर सबै पूजा पाठ सबैलाई हुन्छ। डङ्किनी धुप चाहिँ हजुरको घरमा नेगेटिभ छ, तर्साउँछ, अनि हजुर सुत्दाखेरि झसङ झसङ हुन्छ, आवाजहरू आउँछ भने चाहिँ त्यो डङ्किनी धुप बाल्ने, त्यो चाहिँ मङ्गलबार र शनिबार बाल्ने। अनि अष्टमहालक्ष्मी धुप चाहिँ त्यसमा चाहिँ मैले बढी इन्द्रकमलको फुलहरू राखेर अनि त्यो कमलको फुलहरू राखेर चाहिँ अनि महालक्ष्मीको मन्त्रहरू राखेर जपेर बनाएको छु। त्यो चाहिँ बिहिबार, शुक्रबार, एकादशी, पूर्णिमा बाल्ने। त्यसले चाहिँ त्यो जुन धुवाँहरू चाहिँ हर हमेसा घरमा अहिले धुवाँहरू बत्तीहरू नबालेर पनि नेगेटिभ ऊर्जाहरू, अनि त्यही भएर बुढोले बुढी मार्ने, बुढीले बुढो मार्ने, आमाले छोरो मार्ने, छोरोले यस्तो भइरहेछ क्या। अनि यो माइन्डमै नेगेटिभ भरियो भने त्यसले केही देख्दैन क्या, अनि खालि त्यसले नराम्रो कामै गर्छ। त्यही भएर धुप धुवाँ पनि गर्नु, कोठामा धुपहरू बाल्नु, धुवाँहरू गर्नु, तर सिङ्किनी धुप चाहिँ नगर्नु। सिङ्किनी धुप चाहिँ मसानको खरानीले यसरी बटारेको हुँदो रहेछ क्या। हामी रोटी बेल्दाखेरि आँटा लाएर गर्छौँ, त्यसै गरेर त्यो सिङ्गे धुप चाहिँ यति कति मैले देखेको छु त्यहाँ काम।
विशेष गरी इन्डियामा बनेका मिठो मिठो बास्ना आउने धुपहरू।
अनि विशेष अनि सर्र त्यो पर्फ्युमहरू के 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 हालिदिने, अनि टाउको दुख्ने उनी हाम्रो पनि नेचुरल 52 थरीको जडीबुटीहरू राखेर एकचोटि बालेर हेर्नुहोस्। अनि पितृ धुप छ, त्यो चाहिँ आफ्नो जिजु बाउहरू को को हुनुहुन्छ उहाँहरूको फोटो छ भने फोटो, नत्र सम्झेर बालिदिने। अनि त्यसपछि डङ्किनी धुप भइहाल्यो, पितृ भयो, अष्टमहालक्ष्मी धुप चाहिँ त्यही हो। अनि पूजा धुप चाहिँ रेगुलर बालेर बास्ने हरर आज नानुले ल्याउनु भने त्यो बिर्सिन्छु हतारै हतारमा है। अनि त्यही भएर अब धुप चाहिँ एकदम छ, पूजा धुप चाहिँ अलिअलि सिद्धिला छ, एक दुई प्याकेट होला। अब अहिले मेसिन सेसिन छैन मेरो, मैले घाममै सुकाउने हो। अनि त्यही भएर हजुरहरूले चाहिँ अब धुप चाहियो भने चाहिँ हजुरले सम्पर्क गर्नुहोला। मेरो नम्बर चाहिँ 9841928927 हो। यहाँ नानुले नि स्क्रिनमा राखिदिनुहुन्छ है त। ल सबैलाई माया छ, सबै धेरैले मेरो भिडियो म चाहिँ कोही कहाँबाट कोही कहाँबाट कमेन्ट गर्नुहुन्छ, को को कहाँबाट हुनुहुन्छ यहाँ कमेन्ट गर्नुहोस् है त। ल सबैलाई माया छ, बाबा पशुपतिनाथको सबैलाई कृपा होस्। जय नेपाल आमा।
सबको जय होस्।